हाम्रो शासन प्रणाली र हाम्रा नियामक संरचनाहरूका बीचमा परिमार्जन गर्नुपर्ने, सुधार गर्नुपर्ने धेरै विषय छन्। यो हामी सबैले महसुस गरेका छौँ। मैले पनि चाहिँ कहीँ न कहीँ हाम्रो कर्मचारी तन्त्र, हाम्रो नियामक निकायहरू, अझ मुख्यतः अख्तियार अनुसन्धानसँग सम्बन्धित विषयमा चाहिँ निकै जटिलता र पेचिलो महसुस हुन्छ। मैले कार्यकारी प्रमुख रूपमा काम गर्दै गर्दा हाम्रो अख्तियार प्रमुखजीसँग मैले धेरै छलफल गरेको छु, धेरै इस्युहरूमा, विषयहरूमा, र यसलाई सहजीकरण गर्ने सम्भावना के छ, सुधार गर्नुपर्ने कहाँ छ भन्ने बारेमा पनि हाम्रो धेरै छलफल भएका छन्। त्यति हुँदाहुँदै पनि कर्मचारी तन्त्रभित्र पनि कहिलेकाहीँ एउटा आतंक जस्तो, अब आयोगमा पनि फेरि आफ्नो कामलाई प्रभावकारी बनाउनको लागि अगाडि बढ्नुपर्ने आवश्यकता, आयोगको त्यो आवश्यकता र कर्मचारीको निर्णय गर्ने आवश्यकताको बीचमा कहिलेकाहीँ कन्ट्रोभर्सी, कन्ट्राडिक्सन, अन्तर्विरोध हुने र त्यसले चाहिँ शासनले जाम हुने हो कि भने जस्तो पनि अवस्था बेला मौकामा देखा पर्ने गरेको छ र त्यो अलिक जटिलै छ। त्यसकारण अहिले भ्रष्टाचार निवारण ऐन 59लाई संशोधन गर्न हामी छलफल गर्दै गर्दा यो जटिलतालाई फुकाउने गरिकन हाम्रो राज्य संरचनाका विभिन्न निकायहरूका बीचमा आपसी तादात्म्य, तालमेल, एकअर्काको सहयोगी पूरक हुने गरी चाहिँ अगाडि बढ्ने वातावरण बनाउन निकै जरुरी छ भन्ने मैले महसुस गरेको छु।